नेपाल विज्ञापन संघ आनद्वारा आयोजित दशौं कृति अवार्डस्को शीर्षक प्रायोजनका लागि चौधरी ग्रुप र नेपाल विज्ञापन संघ आनबीच संयुक्त हस्ताक्षर भएको छ। नेपाल विज्ञापन संघ आनले आयोजना गर्ने दशौं कृति अवार्डस्का लागि सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै विज्ञापन क्षेत्रको वृद्धि विकास र सृजनशीलहरूलाई सम्मान गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गर्दै आएको जनाएको छ। कार्यक्रममा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले २०६० सालदेखि गर्दै आएको कृति अवार्ड्समा सिजी ग्रुपले प्रायोजन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
कस्टमर आजको मार्केटमा customers have become far much much more aware of the products. पहिला भनौँ न, not even long ago, 10 years ago मात्र if people were comparing price मात्र, then features आयो। Now they want to get associated with companies that do well in the society. How has this change happened? Is because of the use of media and media's perception towards those products and the market as well.
कार्यक्रममा नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजालले विज्ञापन क्षेत्रको विस्तार र विकासमा सिजी ग्रुपसँग सहकार्य गर्न पाउनु गौरवको पक्ष भएको बताउनुभयो।
नेपाली विज्ञापनको सृजनशीलताको पनि चौतर्फी प्रशंसा हुन थाल्यो र आज अधिकांश नेपाली विज्ञापनका सिर्जनाहरू, क्याम्पेनहरू, टिभीसीहरू सबै क्याम्पेन प्रोडक्सन पनि नेपालमा हुन्छन्। यो कृति अवार्डको एउटा सकारात्मक पक्ष हो।
नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष निर्मराज पौड्यालले सरकारले विज्ञापन क्षेत्रको विकासका निमित्त नीतिहरू जारी गर्नुपर्नेमा जोड दिनुभयो। उक्त कृति अवार्ड्स भाद्र 7 गते आयोजना हुने भएको छ।